नेपालका लागि याडियाको आधिकारिक वितरक कुञ्ज नेपाल प्रालीले नयाँ पुस्ताका GS70, GT70 र GT80 विद्युतीय स्कुटर नेपाली बजारमा सार्वजनिक गरेको छ। कम्पनीले आधुनिक प्रविधि, उच्च कार्यक्षमता, आकर्षक डिजाइन र स्मार्ट सुविधा सहितका यी स्कुटरले नेपाली उपभोक्तालाई नयाँ अनुभव दिने विश्वास व्यक्त गरेको छ। कम्पनीका अनुसार विश्वकै अग्रणी विद्युतीय दुई पाङ्ग्रे सवारी साधन ब्रान्ड याडियाले दैनिक प्रयोगदेखि प्रिमियम र लामो दूरीको यात्रासम्मका आवश्यकता पूरा गर्ने उद्देश्यले तीन फरक मोडल सार्वजनिक गरेको हो। दैनिक प्रयोगका लागि लक्षित गरेर ल्याइएको GS70मा 2.1 किलोवाट प्रति घण्टा LFP battery र 2.8 किलोवाट पिक मोटर रहेको छ। एकपटक पूर्ण चार्ज गर्दा 105 किलोमिटरसम्म यात्रा गर्न सक्ने यो स्कुटरको मूल्य 2,30,000 रुपियाँ तोकिएको छ। लामो दूरीको यात्राका लागि तयार गरिएको GT70मा 5.7 किलोवाट प्रति घण्टा डुअल LFP battery, 3.7 kilowatt pick motor तथा 170 किलोमिटरसम्मको रेन्ज उपलब्ध रहेको कम्पनीले जनाएको छ। यस स्कुटरको मूल्य 3,65,000 रुपियाँ निर्धारण गरिएको छ। प्रिमियम श्रेणीमा राखिएको GT80मा 3.6 किलोवाट प्रति घण्टा लिथियम ब्याट्री, 5 किलोवाट पिक मोटर, प्रति घण्टा 80 किलोमिटरसम्मको अधिकतम गति तथा 150 किलोमिटरसम्मको रेन्ज उपलब्ध रहेको कम्पनीले जनाएको छ। यसको मूल्य 3,30,000 रुपियाँ रहेको छ। यी तिनै स्कुटरमा स्मार्ट चाबीविहीन प्रणाली, ट्र्याक्सन नियन्त्रण प्रणाली, क्रुज नियन्त्रण, हिल डिसेन्ट नियन्त्रण, डुअल डिस्क ABS braking प्रणाली, TFT smart display, mobile app connectivity लगायतका अत्याधुनिक स्मार्ट सुविधा समावेश गरिएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार GS70 र GT70मा 3 वर्ष वा 50,000 किलोमिटरसम्म तथा GT80मा 3 वर्ष वा 70,000 किलोमिटरसम्मको ब्याट्री वारेन्टी रहेको छ। कुञ्ज नेपालले नयाँ स्कुटरहरू आगामी नाइमा नेपाल मोबिलिटी एक्सपोमा समेत प्रदर्शन गर्ने जनाएको छ। कम्पनीले आकर्षक वित्तीय सुविधा, परीक्षण सवारी तथा बिक्री पछिको सेवा उपलब्ध गराउँदै विद्युतीय सवारीको प्रयोग विस्तार गर्ने लक्ष्य लिएको जनाएको छ।